डह्रो खेलिरहेको छ। सजिलो भयो नि त आज, त्यही भएर मान्छे टन्नै।
Hello everyone, welcome to my YouTube channel. So केही समयको ग्यापपछि म फेरि अर्को नयाँ भिडियोको साथ आएको छु। सो आजको भिडियो त्यस्तो स्पेसल त्यस्तो खासै केही छैन। सो हामी चाहिँ यसो मिलाएर बस पार्कतिर घुम्न जाँदैछौँ होइन, अनि बस पार्कतिर घुम्नु प्लस अब दसैँ आउनु लाग्यो नि त। आजको अपडेटहरू सबै म यहाँ अपडेट गरेर एउटा भिडियो बनाउन गइरहेको छु। Keep join us.
It's Bagmati river, Bagmati area. के छ त अनि ब्रो, हालखबर?
ठिक छ, घर जाने घर जाने कार्यक्रम भइरहेछ आफ्टर लङ टाइम।
कहाँ जाँदैछौ? हो,
एक्साइटेड, बट आज टिकट पाएपछि किन भने अचानक आइरहेको छ।
एक्साइटेड छौ?
एक्साइटेड त अभियसली भइहाल्छ नि।
हो। सो एभ्री वान, काठमाडौँको धुलै रोड छ। यस्तै छ पारा मेरो, यस्तै छ हौ पारा मेरो, पारा मेरो यस्तै छ पारा मेरो। खतरा खतरा त होइन, जे होस् यस्तै छ पारा। के हो, रोड यस्तो छ। This is Kathmandu area, you can see guys. Everyone,
आजभोलि प्याक हुन्छ कि किन भन्दाखेरि मान्छेहरू जान्छ नि त बस पार्क। यो गाडीमा नि अर्को गाडीमा
त्यसैमा जाने हो, जो यहाँ रोक्छ उहीमा जाने हो क्या। जुन गाडी यहाँ रोक्छ नि।
जाने गाडीमा खाली छ, खाली त छ नि त।
छैन यहाँ, हेर न यहाँ खाली छ त। ए महिला तपाईँलाई पनि म्यानेज हान त त्यो ब्यागलाई। उता छ त मोबाइल।
मेम्बर भइसक्यो नि त हौ।
झिको झिको ब्याग झिको।
हामी यसो भाडा पाउँ।
दाङ मात्रै भन्छ नि त यार।
जाममा त सुर्खेत भन्नु पऱ्यो न कसैले। अब सुर्खेतको लागि कता जाम गइहालौँ त, तनाव छ यार।
हस्
हँ? बस यस्तो लागेको हुन्छ र यस्तो
सुर्खेत सुर्खेत सुर्खेत। एभ्रिवान, बस पार्कमा बवाल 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 मान्छेको भिड छ। दसैँ तिहार लगायतका विभिन्न चाडपर्व आएसँगै मान्छेहरूको भिडभाड बवाल बवाल छ।
जाम भनेको झन् यो छ त यो गाउँ त होस्टेल
छैन त यहाँ म्यानभित्र भित्र जाउँ न। बस पार्कमा बवाल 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 बवाल।
क्राउड यार कस्तो है, कस्तो क्राउड छ क्या यार। ल हजुर गएर सोधेर आउनु न त छिटो।
कहाँ हो अरे?
यहाँ
ए सुर्खेत छ दाइ? दाइ सुर्खेत छ अहिले?
कहिले? आजलाई क्याबिन चाहिँ नि मुढा बसे मात्रै गयो आज।
अँ
ए मुढा बसेर गयो नि हुन्छ भाइ यार आज है। 6 बजे गाडीमा, 6 बजे गाडीमा जाऊ।
कति 6 बजे?
त्यो कोलियामा त्यो ब्याग स्याग हाले अरे, ए बस्न मिल्छ अरे भनिदिन्छ स्टाफले।
अँ
यसै खाँदै जाने हो।
म ल एकछिनमा आएँ है टिकट काट्न।
आज के छिटै छैन
कति हो अरे टिकट?
2000 एसीमा हो अरे।
हो
भने आधा बजी म गर्छु त्यो कुराकानी।
म 2-3 दिनमा आउँछु है, यसरी गरेर म आउँछु 2-3 दिनमा, भोलि पर्सि आउँछु। नम्बर छ तपाईँको? धन्न गाडी पाइयो यार, जति नि पाइलो रहेछ नि अनि लड्डाएन त।
अनि मुढामा हो क्या यस्तो क्याबिनमा।
यो क्याबिनमा हो, क्याबिन नछोड बाबु, यता यता यताबाट
म त जाम 700 0
गाडी न। This is यो टिकट भइसकेको छ ब्रोको लागि होइन। काठमाडौँ एरियामा बवाल बवाल छ। 08
दाइ 0 0 778 हो नि दाइ।
रोक न एकछिन, 0 हो एकछिन रोक न, एकछिन रोक।
सामान राखिदिनु पऱ्यो के काम छ र?
पछाडि राख्नु मिल्दैन होला, पछाडि सिटमा लगाएर कोचिदिने हो।
होइन पछि क्याबिन उसमा हाल्ने हो, गिट्टीमा ढिक्कीमा हाल्ने हो।
यो एउटा दुइटै
के काम छ र राखेर होइन, सेफ हुन्छ होला नि पछाडि पनि।
हुन्छ।
कहाँ जाने र अगाडि भयो के
सो एभ्रिवान, काठमाडौँ बस पार्कमा देख्न सक्नुहुन्छ दसैँ तिहार लगायतका छठ पर्वहरू नजिकैसँग मान्छेहरूको ठुलो भिडभाड देख्न सक्नुहुन्छ। म पनि ब्रोलाई यसो बिदा गर्न आएको होइन। काठमाडौँमा बबाल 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 छ। त्यो चाहिँ गाडी चढ्दैछ, उसको गाडी चाहिँ यही हो होइन। सुर्खेत
यहीँ हाल्यो दाइ।
मान्छेहरू देख्न सक्नुहुन्छ टिकट नपाएर। बस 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 बस।
अन्त टिकट सिकट केही छैन, कहाँ हेर्ने हो?
जता बसेर हुन्छ।
हेलो
सो अनि के छ त अनि टक्क लाएर
ए I'm very excited. आमा गाडी कति धेरै हुन्, मान्छे यति धेरै छ है बस पार्कमा। दसैँ लागिरहेको छ सबलाई होइन, चट्ट लाएर मलाई दसैँ लागिसक्यो। फाइनली अब घर जानुपर्ने हुन्छ। ठिक छ, हामी घर जान्छौँ।
टक्क लाएर हामी यता जान्छौँ एकछिन होइन,
यता के गर्न जाने हो?
सर लाएर घुम्छौँ।
सामान त्यहाँ एकछिन सामान हेरेर आउन कोही
काठमाडौँ बस पार्कको अवस्था यस्तो छ, विभिन्न मान्छे देशकै सङ्घीय राजधानी भएको कारणले गर्दा हुनसक्छ मान्छेहरूको बबाल भिड लागिरहेछ। केही दिन अगाडि यता आएको बाढी पहिरोको कारणले गर्दा बाटोमा सकस अवस्था पनि छ होइन, तैपनि मान्छेहरू सकसतालाई चिर्दै अब सकस भए अब पनि गएर गइरहन्।
नम्बर मिलेन दाइ, 11वटा भइगयो। फेरि फेरि भन्नु त
यो चाहिँ भाडा दर हो है, भाडा दर रहेछ नि त यो। सुर्खेतको भाडा हेर त कति छ,
अन्ठानब्बे कति दाइ?
भैरवा सुर्खेत। यतिखेर हामी अब जाँदैछौँ 100 रुपियाँको तिनवटा चड्डी,
हामी अब जाँदैछौँ कक्षा किन्न भनेको अब के हुन्छ हेरौँ, पाइन्छ।
100 रुपियाँको तिनवटा चड्डी किन्न जाँदैछौँ हामी होइन। अब हेरौँ पाइन्छ कि पाइँदैन, पायो भने चाहिँ ल्याउँछौँ, नत्र चाहिँ किन्दैन है। त्यो चाहिँ एकदम हिस्टोरिकल हुन्छ क्या, त्यही भएर।
तर बस पार्क चाहिँ खतरै छ है, मान्छे यति धेरै छ।
तिम्रो चड्डी चाहिँ एकदम फेभरेट हो होइन, चड्डी बिना त उनी बस्नै सक्दैनन्, त्यही भएर हामी चड्डी किन्न जाँदैछौँ।
भक्तपुर इलाम कति दूरी रहेछ? बिन्दास बस्छ क्या बाबु यार। निस्किनु त ब्रो, म निस्किनु त।
हुन्छ, जानु, अब फोन सोन गर्दै गर्नु होइन, म कहिले अनलाइन आयो भने फोन गर्छु, सायद भोलि नै फोन गर्छु म हजुरलाई, अनि पछितिर पनि फोन गर्दै गर्छु साँझतिर।
ल म लागेँ है।
ल त।
एभ्रिवान, मान्छेहरूको भिड, घर जाने मान्छेहरू, आफ्नो गन्तव्य खोज्दै मान्छेहरू अघि बढिरहेका छन्। कति हुन्छ। सो एभ्रिवान, म चाहिँ ब्रोलाई छोडेर अब चाहिँ म निस्किँदैछु। बस पार्कबाट म निस्किसकेको छु। ब्रोलाई चाहिँ चट्ट लाएर छोडेर म चाहिँ अब फेरि आफ्नो एरियातिर जानुपर्ने हुन्छ। लोकल बसको सहायताले देख्न सक्नुहुन्छ। म चाहिँ काठमाडौँ बस पार्कको बाहिर निस्किसकेको छु, देख्न सक्नुहुन्छ पुरै धुलै धुलो, धुलै धुलो, पुरा क्राउड, लामे रोड। बल्ल बल्ल रोड क्रस गरियो गाइज। अब म चाहिँ अब यहाँबाट रत्नपारको गाडी चढ्नु पर्ने हुन्छ। त्यसके बाद रत्नपार, रत्नपार। तपाईँ कहाँबाट आउनुभयो र? कहाँबाट आउनुभयो र? यही हो, अहिले त्यहाँ जानुपर्ने छ। गाडी धेरै कम जाँदैन यो। धेरै कम गाडी आउँछन् क्या त्यसको, त्यही भएर कुर्नुपर्ने भयो क्या मेरो पनि। रत्नपार्क जान्छ तपाईँ? रत्नपार्क जान्छ?
रत्नपार्क।